प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र अन्य प्रतिपक्षी दल सहितको मोर्चाबन्दीमा छ। मोर्चाबन्दी र असन्तुष्टिका आवाज समावेश गर्ने हो भने प्रतिपक्षीको संख्या प्रतिनिधि सभामा 80 पुगेको छ भने एमालेसँग 79 सदस्य मात्रै छन्। एमाले भन्दा एक सिट धेरै रहेको तथ्याङ्क लिएर प्रचण्डले सत्ताको बागडोरको चाबी फेरि कंग्रेस सभापति शेरबहादुर देउवालाई सुम्पने प्रयास जारी राखेका छन्। तर देउवा आफै यो विषयमा त्यति रुचि देखाउन अग्रसर बनि नसकेकाले पनि प्रचण्डको रणनीति के हुन्छ भन्ने कुरा खुलिसकेको छैन। सत्ताको तानातान। माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकार लामो समय नजाने भविष्यवाणी गर्न थालेको धेरै नै भयो। ओली नेतृत्वको सरकार धेरै लामो समय नजाने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दिनहुँ दावी गरिरहेकै छन्।
यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्नु गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
प्रचण्डसँगै सत्तारूढ दलका सांसदहरूले पनि सरकारले चालेका कदमको विरोध गरिरहेका छन्। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले अध्यादेशले शासन गर्न खोज्ने विषयलाई एक कदम अघि बढेर निरङ्कुशता लाद्न खोजेको आरोप लगाएका छन्।
अध्यादेशको भित्रको कन्टेन्टहरू खराब छैन, धेरै अध्यादेशहरू ठिकै छ, राम्रै छ भन्छु म। तर संसद बोलाएर गर्नु पर्थ्यो नि त। संसद किन नेपाली कङ्ग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो नि, 2/3 त अध्यादेश चाहिँदैन ऐन बनाउन त।
अध्यादेशको विषयमा कंग्रेसमा समेत विपक्षमा आवाज उठ्न थालेपछि एमाले भने आफ्ना सांसदहरूलाई अध्यादेशको पक्षमा बोल्न प्रशिक्षण नै दिएको छ। सत्ता जहिले पनि विवाद र आलोचनामा पर्ने विषय सामान्य नै हो, तर संसदको सार्वजनिक लेखा समितिको नेतृत्वको विषयलाई लिएर समेत माओवादी केन्द्रले विरोध चर्काएको छ भने यसमा कंग्रेसले पनि साथ दिइरहेको छ।
सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहन्न, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नु छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमितता चाहिँ एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो।
तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न। दोस्रो,
लेखा समितिको सभापतिको राजीनामा माग्ने विषयमा गलफत्ती नै चले पनि संसदीय प्रणाली र मूल्य मान्यता सहित उनको विवादित पृष्ठभूमिलाई समेत कारण ठानिएको छ। यस्तै माओवादी केन्द्रका सांसदले ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाएका छन्।
यी जम्मै चिजहरू चलिरहँदा हामीले हाम्रो समितिप्रति उत्तरदायी बनाएर उहाँले जे नियम विपरीत काम गरिराख्नु भएको छ मन्त्रालयको नेतृत्वले, मैले यहाँभन्दा अगाडि पनि गम्भीरतापूर्वक उठाएको थिएँ। सिन्धुपाल्चोकमा रहेको 102 मेगावाटको मध्यकोटी भोटेकोशी जलविद्युत परियोजनालाई नाजायज प्रकारको दबाब मन्त्री र राज्यमन्त्री आफै साइडमा गएर गर्नुभयो।
यसरी प्रतिपक्षी दलहरूले नै विभिन्न क्षेत्रमा सरकारले गरेका काममा प्रश्न मात्रै उठाइरहेका छैनन्, सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाइरहेका छन्। यसरी प्रतिपक्षले प्रश्नले घेर्न थालेपछि सरकारका मन्त्रीहरू पनि दिन प्रतिदिन गठबन्धन टिक्छ भन्ने सन्देश दिनमै केन्द्रित हुनुपर्ने स्थिति बनेको देखिन्छ।
आउने 84को निर्वाचनसम्म चाहिँ यो एकदम रफ्तारमा चाहिँ यो सरकार चाहिँ अगाडि बढ्छ र त्यसको बिचमा अब चाहिँ कसले कुन पार्टीको नेताले के बोल्यो त्यो आफ्नो ठाउँमा छ, उहाँहरूलाई नै सोध्नुहोस् के आधारबाट चाहिँ उहाँहरूले बोल्नुभएको भन्ने कुरा। तर अहिले चाहिँ सिम्टम्सहरू चाहिँ त्यस्तो केही छैन। अहिले चाहिँ जुन समझदारी अनुसार त्यही स्पिरिटलाई चाहिँ मेन्टेन गरेर हामीले चाहिँ 84मा चाहिँ निर्वाचन गराउनेतिर त्यस बेलासम्म चाहिँ यो सरकार चाहिँ टिक्छ।
प्रकाशमान दिनहुँ जस्तो गठबन्धन टिक्ने कुरा गर्न छाड्दैनन्। उनले गत मंगलबार समेत सरकार नढल्ने दावी गरिरहेका देखिन्थे।
स्थायित्व चाहिँ प्रदान गर्नुको लागि अहिले आवश्यकता भयो र त्यही अनुसार चाहिँ गरेर मिलाएर हामी चाहिँ अगाडि बढिरहेछौँ। र यो चाहिँ के हो भन्दाखेरि हाम्रो सात बुँदे समझदारी जुन भएको छ त्यही स्पिरिट अनुसार अगाडि हामी बढ्छौँ र चाहिँ फिक्स समयमा चाहिँ जुन फेरि पनि शेरबहादुरजी हाम्रो पार्टी सभापतिलाई ह्यान्डओभर हुन्छ र निर्वाचन चाहिँ काङ्ग्रेसकै नेतृत्वमा हुने भन्ने कुरा जुन छ पोलिटिकली, त्यसमा चाहिँ हामी चाहिँ अगाडि बढाउनुको लागि हामी त्यसमा चाहिँ लागिरहेछौँ।
सत्ता र प्रतिपक्षी बीचको जुहारी तीव्र बन्दै गर्दा सरकारले माघ 18 गते दिउँसो 1 बजेका लागि संघीय संसदका दुवै सदनको आह्वान गरिसकेको छ। संसदमा प्रतिपक्षी दलहरूले पेश गर्ने एजेन्डाबारे समेत सामूहिक छलफल गरेर प्रतिवाद गर्ने दावी गर्दै गर्दा सरकारसँग 2/3 बहुमत हुँदा पनि अवरोध झेल्नुपर्ने त होइन भन्ने प्रश्नहरू उब्जन थालेका छन्। यसरी सरकारले ल्याएका अध्यादेशले समेत केही जटिलता थप्ने खतरा भने बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।